नमस्ते। एउटा प्रश्नबाट सुरु गरौँ है त। खुसी भनेको के हो? यो भाग्यले पाउने कुरा हो कि हामी आफैले बनाउने हो? आज हामी यही प्रश्नको जवाफ खोज्दैछौँ बीएड प्रथम वर्षको अनिवार्य अंग्रेजी पाठ्यक्रमको पाठ 24मा। यो हो बर्ट्रान्ड रसेलको एकदमै गहिरो निबन्ध खुसी मानिस। रसेलको तर्क एकदमै स्पष्ट छ। खुसी भनेको चिट्ठा परे जस्तो होइन, यो त बाल्यकालदेखि नै सही किसिमको स्वतन्त्रता, सुरक्षा र शिक्षा दिएर तयार पारिने कुरा हो।
आजको हाम्रो छलफलमा हामी यी पाँच मुख्य विषयमा डुबुल्की मार्नेछौँ। हामी सुरु गर्नेछौँ आनन्दको जग बाल्यकालमा कसरी बस्छ भनेर, त्यसपछि शिक्षामा रसेलका क्रान्तिकारी विचारहरू हेर्नेछौँ, डरबाट मुक्तिको मनोविज्ञानलाई बुझ्नेछौँ, जीवनको नदीको सुन्दर रूपकको अन्वेषण गर्नेछौँ र अन्त्यमा शिक्षकहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई छोटकरीमा हेर्नेछौँ।
ल, हाम्रो यात्राको पहिलो चरणमा लागौँ, आनन्दको आधार। रसलको तर्क अनुसार एक खुसी वयस्क जीवनको जग लगभग सधैँ एउटा खुसी बाल्यकालबाट नै बस्छ। तर यसका लागि केही विशेष र आधारभूत आवश्यकताहरू पूरा हुनैपर्छ। रसेलका अनुसार खुसी बाल्यकालका लागि जम्मा दुईवटा कुरा चाहिन्छ, एकदमै महत्त्वपूर्ण। पहिलो हो स्वतन्त्रता, अर्थात् बालबालिकालाई ठूलो खेलकोठामा वा बाहिर अरू बच्चाहरूसँग खेल्दै आफ्नो तरिकाले सिक्ने र अन्वेषण गर्ने ठाउँ दिनु। समयभन्दा अगाडि नै कुनै साँगुरो बाकसमा जबरजस्ती कोच्ने होइन। अनि दोस्रो हो सुरक्षा, जुन आमाबुबाबाट पाइने साँचो माया र एउटा स्थिर दैनिकीबाट आउँछ। अब बाल्यकालबाट रसेल हामीलाई कक्षा कोठातिर लैजान्छन्, तर त्यो कुनै सामान्य कक्षा कोठा होइन। उनी त शिक्षामा एउटा क्रान्तिको आह्वान गर्छन्। उनी पुरानो शैलीको आलोचना गर्दै एउटा यस्तो आकर्षक र आधुनिक शिक्षाको कल्पना गर्छन् जसले निष्क्रिय डेस्कलाई सक्रिय वर्कसपमा बदल्छ। रसेलले आफ्नो असन्तुष्टि लुकाउँदैनन्। उनको यो भनाइ हेर्नुहोस् त, किताबी शिक्षा एक थकाउ आवश्यकता हो। यसले त्यो बेलाको परम्परागत घोकाउने शैक्षिक प्रणालीप्रति उनको गहिरो असन्तुष्टिलाई छर्लङ्ग पार्छ। उनको लागि शिक्षा यस्तो हुन हुँदैन थियो। यो स्लाइडले रसेलको दृष्टिकोणलाई प्रस्ट्याउँछ। एकातिर हामी त्यो निष्क्रिय डेस्कमा आधारित सिकाइ देख्छौँ जसलाई रसेलले आलोचना गरेका थिए, जहाँ विद्यार्थीहरू किताबको थुप्रोमा मात्र सीमित हुन्छन्। अर्कोतिर उनको रुचाइएको सक्रिय वर्कसप शैलीको मोडेल छ, जहाँ बालबालिकाले केही बनाउँदै प्रयोग गर्दै सिक्छन्। यहाँ सिकाइ रमाइलो हुन्छ र साँच्चै महत्त्वपूर्ण पनि महसुस हुन्छ।
रसेलका सुझावहरू साँच्चै नै आफ्नो समयभन्दा धेरै अगाडिका थिए। सोच्नुहोस् त, उनले सिनेमा जस्ता दृश्य माध्यम प्रयोग गरेर इतिहास र भूगोल पढाउनुपर्छ भने, जसले सिकाइलाई रोचक र सहज बनाउँछ। उनले कला, सङ्गीत र चित्रकलालाई बोझ होइन, अवसरको रूपमा दिनुपर्छ भने। उनको जोड्ने के थियो भने बच्चालाई जे कुरा रमाइलो र महत्त्वपूर्ण लाग्छ त्यसमा ध्यान केन्द्रित गर्नुपर्छ।
ल, अब सोचौँ, सही बाल्यकाल र शिक्षा पाएपछि कस्तो किसिमको वयस्क तयार हुन्छ त? अब हामी खुसी वयस्कका विशेषताहरूतर्फ लागौँ, जुन नैतिक स्वतन्त्रता र एक सहयोगी विश्व दृष्टिकोणमा केन्द्रित छ।
रसेलको दर्शन अनुसार खुसी मानिस पाप र डरबाट मुक्त व्यक्ति हो। तर यसको वास्तविक अर्थ के हो? यसको मतलब हो यस्तो व्यक्तिले अरूलाई प्रतिस्पर्धीको रूपमा होइन, बरु सहयोग गर्नुपर्ने साथीको रूपमा हेर्छ। जस्तो कि अफिसमा उनीहरूले सहकर्मीलाई खतरा मान्दैनन्, बरु एउटै लक्ष्य हासिल गर्न सँगै काम गर्ने साझेदारको रूपमा हेर्छन्।
हो, डरबाट मुक्तिको एउटा महत्त्वपूर्ण हिस्सा हो गल्ती गर्ने स्वतन्त्रता। रसेलको विश्वास थियो कि बच्चाहरूलाई उनीहरूको गल्तीबाट सिक्न प्रोत्साहन गर्नुपर्छ। जब बालबालिकालाई गल्ती गरेकोमा सजाय दिइँदैन, तब उनीहरूले जोखिम लिन र रचनात्मक हुन सिक्छन्। र यो नै त हो विकासको एक आधारभूत र आवश्यक अंश। अब रसेलको सबैभन्दा शक्तिशाली रूपकहरूमध्ये एकमा जाउँ। उनले राम्रोसँग बाँचेको जीवनलाई एउटा नदीसँग तुलना गर्छन् र यही रूपकबाट वृद्ध अवस्था र मृत्युको डरप्रतिको आफ्नो दृष्टिकोण प्रस्तुत गर्छन्।
आउनुहोस्, यो सुन्दर नदीको रूपकलाई अझै नियालौँ। जीवन एउटा सानो मुहानबाट सुरु हुन्छ, छिटो र ऊर्जाले भरिएको। समय बित्दै जाँदा नदी फराकिलो र शान्त हुँदै जान्छ, आफ्नो यात्रामा अनुभवहरू बटुल्दै, अनि अन्तमा कुनै बाधा बिना यो शान्तिपूर्वक विशाल समुद्रमा मिसिन्छ। एकदमै प्राकृतिक र शान्तिपूर्ण अन्त्य।
त्यसो भए हामी कसरी मृत्युको डर बिना त्यो समुद्रमा पुग्न सक्छौँ त? रसेलको जवाफ निर्वैयक्तिक रुचिहरूमा छ। यसको अर्थ हो आफ्नो व्यक्तिगत स्वार्थभन्दा बाहिरका चिजहरूमा गहिरो चासो राख्नु, चाहे त्यो आफ्नो परिवार होस्, आफ्नो काम होस्, कुनै सामाजिक काम होस् वा मानवताको बृहत्तर प्रगतिको ख्याल राख्नुहोस्। जब हाम्रो पहिचान हामीभन्दा ठूलो कुरामा जोडिएको हुन्छ, तब हाम्रो व्यक्तिगत अन्त्य त्यति डरलाग्दो हुँदैन।
ल, अब यी सबै विचारहरूलाई समेटेर भावी शिक्षकहरूका लागि सबैभन्दा महत्त्वपूर्ण बुँदाहरूमा ध्यान केन्द्रित गरौँ। यी अवधारणाहरू बीएड परीक्षाका लागि मात्र होइन, भविष्यको शिक्षण करियरका लागि पनि एकदमै आवश्यक छन्।
रसेलको यो गहिरो निबन्धबाट हामी तीनवटा मुख्य सिकाइहरू निकाल्न सक्छौँ। यी तीन विचारहरू नै खुसी मानिसको अवधारणाको मुटु हुन् र परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण छन्।
त्यसो भए ती तीन सुनौला नियमहरू के हुन् त? पहिलो, बाल्यकालको जग। बच्चाको विकासका लागि स्वतन्त्रता र सुरक्षा अनिवार्य छ। दोस्रो, शिक्षाको क्रान्ति। निष्क्रिय घोकाइभन्दा सक्रिय, प्रयोगात्मक र दृश्यात्मक सिकाइ सधैँ राम्रो हुन्छ। र तेस्रो, जीवनको दर्शन। फराकिलो निर्वैयक्तिक रुचिहरूले भरिएको जीवनले मृत्युको डर बिनाको शान्तिपूर्ण अन्त्य दिन्छ।
अब अन्त्यमा रसेलको यो सबै दर्शनलाई एउटै व्यावहारिक प्रश्नमा ल्याएर टुङ्ग्याउँ। एउटा शिक्षकको नाताले हामीले कक्षा कोठालाई खुसी उत्पादन गर्ने ठाउँ कसरी बनाउन सक्छौँ? यो प्रश्नले हामीलाई यी विचारहरूलाई सिद्धान्तबाट व्यवहारमा उतार्न प्रेरित गर्छ। शिक्षक र अभिभावकको रूपमा हाम्रो काम बालबालिकालाई नियन्त्रण गर्नु होइन, बरु उनीहरूलाई आफ्नै खुसी निर्माण गर्न स्वतन्त्रता र उपकरणहरू दिनु हो। बीएड प्रथम वर्षको अङ्ग्रेजी अध्ययनको लागि धेरै धेरै शुभकामना।